आगोको शक्तिभित्र पनि आफ्नो शक्ति देखाइदिनु भयो। प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूको लागि चाहिँ फ्युचर राम्रो छ। अब थाहा छ कि कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला, उसले बिर्सन पनि सक्ला, तर म त तँलाई बिर्सिन्न भन्नुभएको छ परमेश्वरले। भनेको उहाँले हामीलाई बिर्सिनुहुन्न। र हाम्रो दैनिक जीवनमा हाम्रो परमेश्वरले प्रेजेन्स दिनुहुन्छ। अनि त्यो प्रेजेन्स दिँदाखेरि चाहिँ दुःखमा पनि हाम्रो साथमा हुनुहुन्छ, सुखमा पनि हाम्रो साथमा हुनुहुन्छ, अप्ठ्यारोमा पनि। उहाँले तपाईँलाई मलाई कहिल्यै पनि भुल्नुहुन्न। अघि
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यस्तै प्रकारले एक ठाउँमा यस्तो भएछ क्या, क्रिस्चियन गाउँ रहेछ, त्यहाँ क्रिस्चियनहरू मात्रै भएको। अनि यो क्रिस्चियनलाई च्यालेन्ज एउटा चाहिँ जादुगर आएछ। जादुगर आएर च्यालेन्ज, ल हेर म चाहिँ यस्तो अनौठो अनौठो कहिले के बनाउने, कहिले खल्तीबाट परेवा निकालेर भुर्र उडाइदिएको छ, कहिले कहिले त्यो भन्छ ऱ्याबिट अथवा चाहिँ खरायोलाई देखाइराखेको छ, कहिले केलाई देखाइरहेको छ, निकाल्छ होइन, कहिले अब मुखबाट आगो निकाल्छ, के के निकाल्छ अचम्म। ल हेर मैले चाहिँ यस्तो गरेँ, तिमीहरू चाहिँ सत्य परमेश्वर महान परमेश्वर हुन्छ, ल तिमीहरूले चाहिँ आजको 7 दिनमा म च्यालेन्ज के गरेर देखाउँछ, ल देखाऊ। यस्तो अचम्मको काम बन्द रहेछ। अब गाह्रो भयो कि भएन भन्नुहोस् त क्रिस्चियनलाई, प्रभु अब हामीलाई आश्चर्य काम देखाउनुहोस् भनेर प्रार्थना गर्ने कि के गर्ने समस्या पर्छ नि त्यस्तो हुँदा होइन। देखाउनु त अब के देखाउने, हुन त परमेश्वरले त अचम्म अचम्म काम गर्नुभएको छ। एलिसाले चाहिँ तपाईँलाई थाहा छ, एर्दन नदीलाई खास्टोले झ्याप बाँध्दा खास्टो दुई भाग भएर पार गरेको, काठ हाल्दाखेरि फलाम डुबेको, फलाम माथि निस्केको, थुप्रै थुप्रै छ नि त अचम्म काम त। परमेश्वरले नगर्नु भएको होइन, परमेश्वरले गर्नुभएको छ। यस्तै प्रकारले त्यो नाइन सरको विधवाको छोरा अर्तीलाई छुँदाखेरि त्यो उठेको, लाजरसलाई चाहिँ 4 दिनसम्म चियानमा कुहिएको व्यक्तिलाई लाजरस बाहिर निस्क भन्दाखेरि के गरेको, लाजरस त कात्रोले बाँधिएको बेलामा फुट्ट बाहिर निस्केको थाहा छ नि त। हाम्रो परमेश्वरले अचम्म काम नगर्ने हो र गर्नुहुन्छ, तर चाहिँ त्यस्तो प्रकारको च्यालेन्जमा हाम्रो परमेश्वर कहिले पनि भाग लिनुहुन्न कि, किनभने हाम्रो परमेश्वर भनेको चाहिँ एकचोटि फेरि यो कथाको बिचमा अर्को कथा भने तपाईँलाई, कुकुरहरू र चाहिँ को बिचमा चाहिँ एउटा के भन्छ चितुवालाई राखेर दगुराइयो अरे क्या, दगुर्न लाग्यो अरे क्या, लौ तिमीहरू चाहिँ कसले जित्छ दगुर भन्दा दौड्यो भने कसले जित्छ भन्नुहोस् त, कुकुर र चितुवाको दौड्यो भने चितुवाले, तर चितुवा दौडिँदै दौडिन अरे क्या। अन्तिममा तिमी किन दौडेन भन्दाखेरि दौडिने हो भने चाहिँ अलिक कम्पिटिसन गर्नेसँगै दौडिन पऱ्यो नि त, अनि म कुकुरसँग किन दौडेर मेरो इज्जत फाल्ने भनेर दौडेन अरे क्या। त्यो चाहिँ बुझ्नु नि कुरा। त्यो भएर अब हाम्रो परमेश्वर गर्ने जादुगरसँग के भन्छ अरे त्यो पैठे चोरी खोल्दै बस्ने परमेश्वर र भन्नुहोस् त, त्यो जादुगरले जे जे भन्यो त्यो ल भनेर त्यो त के भन्छ तमासा देखाउने जस्तो भयो नि त होइन। तमासा देखाउने सानो सानो बच्चालाई हामीले भन्छ ल यो त यस्तो राम्रो छ, यसले यस्तो गर्छ, त्यो गरिदिन्छ। अब यसले गीत गाउँछ भनेपछि गीत गाइदिन्छ, नाच्छ भनेपछि नाच्छ, उफ्रिन्छ भनेपछि सानो बच्चाले कस्तो राम्रो उफ्रिन्छ कि उफ्रिन्न? उफ्रिन्छ। किन उफ्रेको भन्दाखेरि बिचरा ऊ त सानो बच्चा हो नि त, उसलाई धेरै कुरा थाहा छैन। तर ठुलोलाई भन्नुहोस् त तपाईँले, ओहो अब ल भनौँ न हाम्रो सामुएल भाइ त्यहाँ चाहिँ उदाहरणको लागि, सामुएल भाइले त कस्तो राम्रो गाउनुहुन्छ, ल गाउनुहोस् त, अब गाउनुहुन्छ, प्रशंसा गर्दा गाउनुहुन्छ भन्नु न, ल नाच्नुहुन्छ भने नाच्नुहुन्छ, नाच्नुहुन्न नि त। किनभने अब त्यो त ठुलो मान्छेलाई चाहिँ मलाई यो के गरेको भन्ने थाहा छ नि त। अब त्यहाँ त गाह्रो भयो। तर चाहिँ सबैजनाले सकेन, एउटा प्रार्थनाको योद्धा नानी रहेछ क्या, सानो सानो नानी सन्डे स्कुलको, उसले सिकेको हाम्रो परमेश्वर असम्भवको परमेश्वर हुनुहुन्छ, उहाँले जे कुरालाई पनि सम्भव बनाउनुहुन्छ। अनि उसले चाहिँ अन्तिममा जादुगर आयो, च्यालेन्ज त छैन कसैको नि, के भन्ने भन्ने, अन्तिममा उसले भन्छ म च्यालेन्ज दिन्छु जादुगरलाई भन्छ। के गर्ने, छक्क पऱ्यो सबै, ल जादुगर पनि छक्क, के गर्छ भन्दा हातमा त केही पनि छैन। उसले भन्छ ल जे कुरा मैले आँखा चिम्म गरेर गर्न सक्छु तिमीले आँखा खोलेर गर्न सक्नुपर्छ। च्यालेन्ज दियो, झन् आँखा चिम्म गरेर गर्ने, आँखा त उसलाई त सजिलो भयो। त्यो केटीले कसरी गरिदिने रे, आँखा चिम्लेर गरिदिने के, म आँखा चिम्म गरेर गर्छु नि जुन कुरा तिमीले आँखा खोलेर हुन्छ भनेर। ल त्यसो भने तिमीले म आँखा चिम्म गर्छु, यति यहाँ त्यो के भने अकबरे खुर्सानीको धुलो रहेछ क्या, ल्याएर आँखा चिम्म गरेर दुइटै आँखामा हालिदेऊ मेरो भनेर आँखा चिम्म गरिरहेछ, खुर्सानीको धुलो हालिदियो आँखामा, हो कि होइन? अघि उसले च्यालेन्ज स्वीकार गरिसक्यो सकेन? सकेको थियो नि त है। अब 1 मिनट जति राख्यो, ल म 1 मिनट राख्छु को लाएर, अब खसाले अलिअलि पुछ्यो, हल्का त पोल्या होला तर पनि त्यस्तो पोलेन, ल अब तिमीले आँखा खोलेर गर यो कुरा भनिदियो। अब सक्छ? सक्छ कि सक्दैन भन्नुहोस् त? उसले आँखा चिम्म गरेर गर्ने कुरा चाहिँ अब उसले आँखा खोलेर सक्छु भनेको थियो अघि त, सक्यो? सकेन। यो चाहिँ परमेश्वरको काम हो कि उपाय गर्ने परमेश्वर भने यो हो क्या, यस्तो प्रकारले उपाय गरिदिनुहुन्छ क्या। अब त्यहाँनिर चाहिँ परमेश्वरले अनौठै चिज ल्याएर चाहिँ त्यो जादुगरलाई भस्मै पार्ने, आगो खसालेर नाश गर्ने होइन कि साधारण कुराद्वारा परमेश्वरले चाहिँ नि त्यस्तोसँग च्यालेन्ज गर्न लागि सिम्पल कुराले गरिदिनुहुन्छ कि, ठुलो कुरा गर्नै परेन, सिम्पल कुरा, साधारण कुराले हाम्रो परमेश्वरले च्यालेन्ज लिनुहुन्छ। त्यो परमेश्वर हाम्रो परमेश्वर हो। त्यसैले हाम्रो परमेश्वरलाई यहोवा यिरे परमेश्वर भनिन्छ। र आज पनि हामी यहोवा यिरे परमेश्वर भएको कारणले हामी किन धन्यवाद दिनु भन्दाखेरि यहोवा यिरे परमेश्वर, उहाँले पनि हाम्रो असम्भव कुराहरूलाई हामीले पुकारा गऱ्यौँ।
है। पुकारा गर्दाखेरि यहाँ एउटा सुनको वर्षा पनि भएन, चाँदीको वर्षा पनि भयो भएन है। चाँदीको वर्षा ल प्रभुजी भनेर हुन्न नि त, यसरी त चाँदीको वर्षा हुन्न। एकचोटि कालिम्पोङमा एकजना थियो अरे क्या भोटेले चाहिँ, अब यो फेरि भोटे भन्दै कुनै जातिलाई मैले खसालेर बोले होइन, होइन, धेरैले चाहिँ भन्ने भएर भनेको, प्रभुलाई विश्वास गरेर कि अनि तिम्रो प्रभुले मलाई अमेरिका लैजान्छ भनेर, लान्छ लान्छ भन्दैछ, अनि युके नि लान्छ लान्छ, अन्त प्रभु मलाई अमेरिका लैजा, प्रभु मलाई भने आँखा चिम्म गरेर भन्छ नि, आँखा खोल्दा छैन, ए लाँदैन रे तेरो प्रभुले भनेर क्या। अब त्यसरी गर्नुहुन्छ र हाम्रो परमेश्वरले काम गर्नु हुँदैन नि त है। यस्तो आँखा चिम्म प्रभु मलाई अमेरिका लैजा भने आँखा खोल्दा ला अमेरिकाको न्युयोर्क सहरमा। त्यो प्रकारले परमेश्वरले काम गर्नुहुन्न, किनभने हाम्रो परमेश्वर चाहिँ त्यो प्रकारले चाहिँ तपाईँलाई चाहिँ जे जे भन्यो त्यही त्यही क्या गरिदिने परमेश्वर। तर उहाँले चाहिँ तपाईँले एउटा आशापूर्ण भविष्य परमेश्वरले दिन चाहनुभएको छ। यहाँनिर तपाईँले चाहिँ खेला देखाउनको लागि हाम्रो परमेश्वरलाई पाउने होइन है, जादु देखाउनको लागि परमेश्वरलाई पाउने पनि होइन। तर हाम्रो परमेश्वर कस्तो परमेश्वर त भन्दाखेरि नि, हामीलाई चाहिँ अर्थपूर्ण भविष्य दिने परमेश्वर र ख्रीष्ट येशूमा हुनेहरूको लागि सुनिश्चित भविष्य। कस्तो मजा कि आज मान्छेको अनिश्चित भविष्यको लागि कति धेरै चिन्ता गरिरहेको हुन्छ। मान्छेले इन्सुरेन्स गर्छ, ब्याङ्कमा पैसा जम्मा गर्छ, धेरै धेरै कुरा गर्छ नि त होइन। किन भन्नुहोस् त, भविष्य अनिश्चित छ, के होला होला। तर चाहिँ नि प्रभु येशूको लागि विश्वास गर्ने व्यक्तिहरूको लागि चाहिँ फ्युचर राम्रो छ। अब यहाँनिर हुनसक्छ तपाईँ कहिले कहिले दुःखको बाटो भएर जानु पर्ला, अनि यहाँ चाहिँ बिमारले नै तपाईँलाई चाहिँ मृत्युमा पुर्याउला, तर यो मृत्यु हाम्रो अन्त्य होइन। मृत्युपछि बल्ल हाम्रो चाहिँ वास्तविक जीवन सुरु हुन्छ, त्यो चाहिँ परमेश्वरको साथमा। त्यो र हाम्रो परमेश्वर चाहिँ यो अचम्म प्रकारको काम गर्नुहुने परमेश्वर हो। त्यसैले है अब तपाईँ र मैलाई चाहिँ अब यहाँनिर चाहिँ हामीले यो कुरा हेरिहाल्यौँ, हाम्रो परमेश्वर अद्भुत र अचम्म काम गर्नुहुने परमेश्वर हो। उहाँको काम गर्ने तरिकै फरक छ, हामीले सोचे जसरी हुँदैन। हामीले यस्तो प्रकारले गरिदिए हुन्थ्यो भनिन्छ, तर परमेश्वरले चाहिँ अर्कै प्रकारले गरिदिनुहुन्छ है। सायद मिस्रीहरूलाई इजरायललाई खेद्दा पनि उनीहरूले भन्थ्यो परमेश्वरले अब यो बिचको आगोको के भन्छ जुन चाहिँ पनि खम्बा छ त्यतातिर स्वार गरेर तिनीहरूलाई जलाइदिनुहुन्छ होला परमेश्वरले। तर परमेश्वरले त्यसरी जलाउन, किनभने परमेश्वरले चाहिँ आफ्नो महानता देखाएर हरेक व्यक्तिलाई आफ्नो पहिचान दिन चाहनुहुन्छ कि उहाँले नाश गर्ने होइन क्या। मिश्रीहरूलाई चाहिँ त्यहीँनिर आगोले सबैलाई स्वाहा पारिदिए भए के हुन्थ्यो? मिश्रीले परमेश्वरको त्यो सबै मिश्री त मर्थ्यो नि त, अनि मरेपछि के महानता देखिन्थ्यो? देखिँदैन है। त्यस्तै प्रकारले दानियलको किताबमा पनि तपाईँलाई थाहा छ, जब दानियलको साथीहरू शद्रक मेशक अबेदनगोको आगोको भट्टीभित्र पसे नि, त्यति बेला पनि मेरो जनलाई छुन्छस् म तिमीहरूलाई चाहिँ देख्लास् भनेर चाहिँ उहाँले तिनीहरूलाई पनि उनीहरूको विरुद्धमा नराम्रो हुनेलाई चाहिँ तत्कालै के गरिदिन सक्नुहुन्थ्यो? नाश गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले नाश गर्नु भएन। परमेश्वरले त आगोको शक्तिभित्र पनि आफ्नो शक्ति देखाइदिनु भयो, किनकि हाम्रो परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर, अलमाइटी गड भन्छ, महान सर्वशक्तिमान परमेश्वर। त्यही सर्वशक्तिमान परमेश्वरले अब्राहमले भन्नुहुन्छ नि त है, मेरो अगाडि हिँड र चाहिँ के गरेर सिद्ध हौ अथवा चाहिँ निर्दोष भएर हिँड, 17:1 हुन्छ नि त, the almighty God appear कि के भन्छ त्यहाँनिर पढिदिनुहोस् त। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वरको बारेमा कुरा गर्दा अलिकति मैले त्यो कुरा गरेँ। उत्पत्ति किताब 17 अध्यायको 1 पद,
अनि जब अब्राम 99 वर्षका भए, तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ।
यहाँनिर भन्छ सर्वशक्तिमान परमेश्वर म नै हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध बन भन्दै परमेश्वरले अब्राहमलाई यो कुरा गर्नुभयो। भनेको चाहिँ I am the almighty God भनेको उहाँको जस्तो शक्ति कसैको पनि छैन। उहाँले जे गर्नुहुन्छ नि त्यो अरू कसैले पनि गर्न सक्नुहुन्न। त्यसैले उहाँले च्यालेन्ज पनि गर्नुभएको कुरा हामी यशायाहको किताबमा पढ्न पाउँछौँ। र उहाँले भन्छ यदि तिमीहरू ईश्वर हो भने चाहिँ प्रमाण ल्याऊ, ईश्वर हो भने प्रमाण ल्याऊ भनेर भनेको कुरा तपाईँलाई थाहा छ यो? पाउँछ म पल्टाउँछु, पल्टाउँदा मैले यो चिन्ह लगाएको भेटेँ भने सजिलो हुन्छ। यशायाहको किताब 41 अध्याय 21 देखि पढ्नुहोस् त।
परमप्रभु भन्नुहुन्छ, तिमीहरूको मुद्दा पेश गर। याकुबका राजा भन्नुहुन्छ, तिमीहरूका बलिया तर्कहरू नजिक ल्याओ। तिनीहरूले सो नजिक ल्याउन् र जे हुन आउनेछ सो हामीलाई बताउन्। तिनीहरूले पहिलेका कुराहरू ती के के हुन् सो बताउन् र हामीले ती कुरामाथि आफ्नो मन लगाएर त्यसको अन्त्य के रहेछ सो जान्न सकौँ, अथवा हामीलाई हुन आउने कुराहरू बताओ, त्यसपछि हुने कुराहरू बताओ र तिमीहरू ईश्वरहरू रहेछौ भनी हामीले जान्न सकौँ। असल गर कि त खराब गर र हामी छक्क पर्नेछौँ र त्यो एकसाथ देख्नेछौँ।
यहाँनिर हेर्नुहोस् न, यो चाहिँ अरू देवताहरूलाई चाहिँ परमेश्वरले दिनुभएको च्यालेन्ज हो है। तिमीहरूको त्यो चाहिँ मुद्दा पेश गर ल, तिमीहरूले चाहिँ भविष्यवाणी गर, अथवा यसपछि के हुन्छ ल भनिदेऊ, यसपछि के हुन्छ त्यो भनिदेऊ, अथवा पहिले कसरी भए त्यो भन।
अनि त्यसरी तिमीले भनेको कुरा ठिक ठिक मिल्यो भने चाहिँ तिमीहरू ईश्वर हौ। अब यो सबैले च्यालेन्ज गर्न सक्छ भन्नु त हुँदै नभएकोले गर्न सक्छ? सक्दैन नि त। उहाँले चाहिँ किन च्यालेन्ज गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर, उहाँलाई सबै कुरा थाहा छ। सृष्टिमा सुरुमा कस्तो थियो भन्ने कुरा पनि थाहा छ उहाँलाई, चाहिँ करोडौँ वर्ष अरबौँ वर्ष पहिले के थियो भन्ने कुरा पनि थाहा छ, र त्यसपछि करोडौँ वर्षपछि के हुन्छ भन्ने कुरा पनि थाहा छ उहाँलाई। अनि उहाँले भनेका सबै कुराहरू चाहिँ ठक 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 मिल्दै आएका पनि छन् है। तपाईँले यही बाइबलमा हेर्दै जानुभयो भने चाहिँ यहाँनिर चाहिँ उनले कोरेसको बारेमा भविष्यवाणी गरेको कुरा सबै कुरा मिलेको कुरा हामी देख्दछौँ। यस्तै प्रकारले अरू अरू थुप्रै कुराहरू चाहिँ मिलेका कुरा देख्छौँ, किनभने उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर भएको कारणले उहाँले त्यो कुरा गर्नुभयो अनि त्यो पुरा पनि हुन आयो। तर अनि उहाँले भन्नुभएको छ यस्तै प्रकारले व्यवस्थाको किताबमा, यदि कुनै भविष्यवक्ताले म परमप्रभुको भविष्यवक्ता हुँ भन्छ र त्यसले भविष्यवाणी गरेको कुरा पुरा भएन भने चाहिँ त्यो झुटो रहेछ भनेर चिन भनेर पनि भन्नुहुन्छ। अब भविष्यवक्तालाई त उहाँले चाहिँ त झुटो पनि हुने भयो, तर यहाँनिर देउता ईश्वरै हुनेहरू भन्नेहरूलाई पनि है परमेश्वरले च्यालेन्ज दिनुहुन्छ। कसैले पनि त्यो मुद्दा पेस गर्न सकेन, ल है यस्तो यस्तो थियो, यसरी थियो, मैले यसरी बनाएको त हामीले यसरी बनाएको भनेर भन्न सकेन। त्यस्तै प्रकारले जब परमप्रभुको सन्दुक पलिस्तीहरूले लुटेर लगे, लुटेर लगिसकेपछि उनीहरूले कहाँ राखे तपाईँलाई थाहा छ? कसको मन्दिरमा राखे? कसको मन्दिरमा राखे? दागोनको मन्दिरमा राखे है, दागोनको मन्दिरमा राखे। दागोनको मन्दिरमा राख्दाखेरि के भयो हामीलाई सबैलाई थाहा छ। दागोन त लडेर परमप्रभुको त्यो सन्दुकको अगाडि के गरिरहेको रहेछ? घोप्टेर दण्डवत गरिरहेको रहेछ। दागोनका पूजाहरू पसे। यो मैले पढाइरहेन है, तपाईँलाई थाहा छ सबै कुराहरू, कतिको कतिको किताबमा भन्ने कुरा थाहा छ, कहाँनिर भन्ने पनि मैले भनिराख्नुपर्ने शमूएलको किताबमा पहिलो शमूएलमा छ यो चाहिँ अध्याय चाहिँ मैले हेर्नुपर्छ, तपाईँलाई थाहा छ। अनि त्यसपछि पुजारी बिहान जाँदाखेरि त दागोन चाहिँ के गरिराखेको छ? ढलिराखेको छ। त्यसपछि उनीहरूले उठाएर राखिदिए। भोलिपल्ट हेर्दाखेरि त दागोन त छिन्न भिन्न भएर भुइँमा लडेर उसको चाहिँ हात खुट्टा सबै चुट्टिएर बसिरहेको है। अब हेर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ त्यो कैदभित्र गएर पनि आफ्नो शत्रुलाई चाहिँ हिर्काउन सक्ने परमेश्वर हो क्या। अब दागोन महान भइदिएको भए त परमेश्वरको सन्दुकलाई सायद उसले पनि छिन्न भिन्न बनाएर फुटाएर टुक्रा टुक्रा बनाएर राखिदिन्थ्यो होला। तर हाम्रो परमेश्वर कस्तो परमेश्वर भन्दा सामर्थ्य परमेश्वर, शक्तिशाली परमेश्वर। अनि त्यो अलमाइटी गड भएको हुनाले चाहिँ परमेश्वरले त्यो कुरा गर्न सक्नुभयो। सर्वशक्तिमान परमेश्वर आज मेरो परमेश्वर हुनुभएको छ, किनकि अब्राहमले भन्नुभएको थियो नि उहाँले है, सर्वशक्तिमान परमेश्वर म हुँ, मेरो उपस्थितिमा हिँड र सिद्ध हौ भन्नुभएको छ। भनेको चाहिँ अब यो परमेश्वरले चाहिँ तपाईँ र मलाई फेरि अर्को कुरा चाहिँ अलमाइटी परमेश्वरले के दिनुहुँदो रहेछ? आफ्नो प्रेजेन्स दिनुहुँदो रहेछ क्या तपाईँ र मलाई चाहिँ। भन्नु नि, अब हामीले धन्यवाद किन चढाउने भन्दाखेरि चाहिँ, हामी किन धन्यवादी बन्ने भन्दाखेरि हामीलाई उहाँले आफ्नो प्रेजेन्स दिनुहुँदो रहेछ। परमेश्वरको प्रेजेन्स आनन्दको भरपुरी छ है, परमेश्वरको भवनमा अनि परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। अनि त्यो परमेश्वरको उपस्थितिमा तपाईँ र मलाई सधैँभरि राख्न चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई मलाई सर्वशक्तिमान परमेश्वर हो, तर पनि तपाईँ र मसँग रहन चाहनुहुन्छ। अनि आज हामी जतिजनालाई यसरी बचाएर राख्नुभएको छ, यो पनि उहाँले आफ्नो उपस्थितिमा सधैँभरि आफ्नो वासस्थानको रूपमा राख्नको लागि हो। र चाहिँ अन्तिममा जब परमेश्वरको यो योजना पुरा हुन्छ र त्यति बेर भनिन्छ, हेर परमेश्वरको निवासस्थान मानिसहरूको बिचमा, भनेको मान्छेको बिचमा परमेश्वरको निवासस्थान, हाम्रो बिचमा परमेश्वर बस्न चाहनुहुने कति महान परमेश्वर। त्यसैले अब उहाँले चाहिँ हामीलाई अलमाइटी गड भएको हुनाले चाहिँ हामीलाई बचाउनु भएको कुरा त हामीले त्यो अहिले मैले गरिनँ, हामी सबैलाई थाहा छ। तर हामीले चाहिँ सबैभन्दा हाम्रो दैनिक जीवनमा हाम्रो परमेश्वरले प्रेजेन्स दिनुहुन्छ। अनि त्यो प्रेजेन्स दिँदाखेरि चाहिँ दुःखमा पनि हाम्रो साथमा हुनुहुन्छ, सुखमा पनि हाम्रो साथमा हुनुहुन्छ, अप्ठ्यारोमा पनि। उहाँले तपाईँ र मलाई कहिल्यै पनि भुल्नुहुन्न। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला? उसले बिर्सन पनि सक्ला, तर म त तँलाई बिर्सिन्न भन्नुभएको छ परमेश्वरले। भनेको उहाँले हामीलाई बिर्सिनुहुन्न भनेपछि नबिर्सिनु भएपछि त तपाईँ र मेरो साथमा हुनुहुन्छ नि त। तर तपाईँ र मैले चाहिँ त्यो फिल चाहिँ गर्नुपर्छ है। जब तपाईँ र मैले चाहिँ नराम्रो कुरा गर्दाखेरि नि, अब भनौँ तपाईँसँग एकदम आफ्नो कोही साथी अथवा चाहिँ आफन्त साथमा हिँड्नुभयो भने तपाईँले नराम्रो कुरा गर्नुहुन्न नि। जस्तो एउटा विद्यार्थीको छेउमा उसको एउटा शिक्षक नै उसँग सँगसँगै सँगसँगै हिँडेको हिँडेको छ, 24 घन्टा नछोडी हिँडेको छ। त्यो बच्चाले बदमास गर्दै गर्दैन? गर्दैन। उसले त्यति बेला के अरे आफ्नो टिचरको फिल, त्यो प्रेजेन्सको फिल गर्छ अथवा उपस्थितिको अनुभव गर्छ नि त। अब तपाईँ र मैले पनि उपस्थितिको अनुभव चाहिँ त तपाईँ र मैले गर्ने हो फेरि। अनि त्यो परमेश्वरले को उपस्थिति भङ्ग गर्ने भनेको चाहिँ तपाईँ र मेरो कारणले हो, अरू कसैले होइन। जस्तो कतिले भन्छ क्या, म परमेश्वरको भवनमा त्यहाँ जाँदा त मैले परमेश्वरको फिल नै गरिनँ। परमेश्वरको फिल तपाईँ यहाँ आउँदा तपाईँसँगै आउने हो, म आउँदा मसँगै आउने हो। अब तपाईँले र मैले कतिको फिल गरिरहेका छौँ उपस्थिति परमेश्वरको, यो चाहिँ तपाईँको र मेरो कुरा हो। यसको मतलब चाहिँ तपाईँ र म परमेश्वरको कति नजिकमा जान रुचाउँछौँ नि, त्यति नै हो नि त। परमेश्वर त हरेकसँग नजिकमा रहन चाहनुहुन्छ, तर हामी चाहिँ टाढा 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 गइराखेका हुन्छौँ।
किनकि हामीले चाहिँ नराम्रो काम गर्नु छ। परमेश्वरको उपस्थिति भने नराम्रो कुरा गर्न मिल्दैन, हामीलाई मिल्छ? मिल्दैन नि त। हामीलाई चाहिँ नराम्रो कुरा गर्न मन लाग्छ। त्यसैले यो परमेश्वरले हामीलाई चाहिँ उहाँको प्रेजेन्स दिनुहुन्छ। मोसालाई पनि उहाँले भन्नुभयो है, म तिम्रो साथमा जानेछु। अनि मोसाले भन्छन् तपाईँ मेरो साथमा जानु भएन भने म चाहिँ के गर्दिनँ रे, म अगाडि बढ्दिनँ भन्नुहुन्छ क्या। त्यसैले अब यो हाम्रो परमेश्वरले यहोवा यिरे भएर हामी चाहिँ प्रोभिजन गर्नुहुन्छ, प्रोभाइड गर्नुहुन्छ, अनि त्यसपछि हामीलाई आफ्नो प्रेजेन्स दिनुहुन्छ, भनेको चाहिँ उपस्थिति दिनुहुन्छ। अनि यो परमेश्वरको उपस्थितिमा रहने बानी भयो भने नि तपाईँको जिन्दगीमा कहिल्यै पनि नराम्रो कुरा आउँदैन। नराम्रो भनेर मैले अघि नै भने, नराम्रो भन्नाले चाहिँ दुःख त आउन सक्ला, सुख त आउन सक्ला, तर नराम्रो भनेको चाहिँ पाप र परीक्षा पनि आउन सक्ला, तर चाहिँ पाप भनौँ दुष्टता जसले तपाईँलाई परमेश्वरदेखि अलग बनाउँछ भन्ने होइन। तर पीडाले त मान्छेलाई नजिकमा ल्याउँछ नि त, तपाईँलाई थाहा छ। त्यसैले तपाईँले एउटा पढ्नु पनि भएको होला कतिले, मुकुन्द इन्दिरा भन्ने यो त गीति नाटक हो, जसलाई चाहिँ बालकृष्ण सम भन्ने नाटककारले लेखेका हुन्। र त्यसमा चाहिँ एउटा पङ्क्ति यस्तो लेखिएको छ क्या, दुखीको घरमा मात्रै तेरो बासा हुने भए हे ईश्वर दया गरी मलाई अझ दुःख दे भनेर भन्छ क्या। त्यहाँनिर चाहिँ भनेको के भन्दा दुखीको घरमा मात्रै तेरो ईश्वर बास हुने भए ईश्वर मेरो घरमा पनि बास हुन पर्यो। अब मेरो घर बास हुन लागि त म कस्तो छु, सुखी छु, मिलेन भनेपछि मलाई दुःख दिएर भए पनि मेरो घरमा बस्नुहोस् भनेको। यो भनेको के हो भन्दाखेरि अन्य जातिले पनि परमेश्वरको त्यो उपस्थितिलाई फिल गर्दाखेरि त उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि दुःख भयो भने चाहिँ परमेश्वरको उपस्थिति फिल हुँदो रहेछ भन्ने कुरोले बुझेको हुनाले चाहिँ दुःख रोज्नको लागि चाह्यो। त्यसैले मोसाले पनि फिरौनको छोरीको छोरा हुनुभन्दा परमेश्वरका जनहरूसँग परमेश्वरको उपस्थितिमा रहनु, परमेश्वरको त्यो आशिषित जनसँग रहनु उनले चाहिँ उचित ठाने। अनि यो दुःख रोज्न उनले चाहेको कारणले परमेश्वर उनलाई महान बनाउनु भयो। अब हेर्नुहोस् न, फिरौनको दरबारमा बस्दा हुँदै उसलाई चाहिँ के कुराको कमी थियो? इतिहासमा भनिन्छ अरे मोसा चाहिँ भयङ्कर ठुलो लडाकु थियो, उसलाई चाहिँ मिश्रको सबै ज्ञान दिएको थियो। मिश्रको ज्ञान भनेको लडाइँको ज्ञान हो, अनि त्यसपछि बुद्धिको ज्ञान हो, अथवा चाहिँ कूटनीतिको ज्ञान हो, राजनीतिको ज्ञान हो, विभिन्न प्रकारको ज्ञान चाहिँ मोसालाई दिएको थियो। ऊ चाहिँ सबै एबल थियो। ऊ चाहिँ एउटा राजकुमारको रूपमा फिरौनको छोरीको छोरा भएर हुर्किएको व्यक्ति। तर जब उसले चाहिँ परमेश्वरको जनहरूको देख्यो, परमेश्वरको जनहरू त्यतिर पीडामा थिए, उनीहरू दुःखमा थिए, कष्टमा थिए। अब उसले फिरौनको त्यो दरबार छोडेर त्यो ठाउँमा जाँदाखेरि उसले पनि अब स्वीकार्न पर्ने के हो भन्दा त्यहाँनिर गएर म त फिरौनको दरबारबाट आएको हो, ल अब मलाई चाहिँ यसरी हुन्न, तिमीहरू सबैले मलाई मान्नुपर्छ, ढोग्नुपर्छ भनेर भनेको कुरा छ र छैन नि त। ऊ चाहिँ परमेश्वरको जनसँग नै दुःख भोग्नको लागि राजी भयो। किनभने परमेश्वरको जनहरू, मैले भन्न खोजेको के हो भन्दाखेरि हामी परमेश्वरको जनहरूलाई कति अवस्थामा कहिलेकाहीँ दुःख आउँछ, अनि यो सबै दुःखको पनि परमेश्वरको योजनाभित्र अन्तर्गत नै रहेर आउँछ। जे कुरा हुन्छ परमेश्वरको योजना छ। किनकि अघि हामीले पढेका थियौँ यर्मियाको किताब 29 अध्यायको 11 पदमा, हरेक कुरा जे आउँछ नि त्यो केमा भएर आउँछ अरे? परमेश्वरको योजनामा भएर आउँछ, परमेश्वरको विचारमा भएर आउँछ। भनेपछि त्यो विचारदेखि म भाग्ने होइन नि त। भाग्यो भने त फेरि के हुन्छ भन्दाखेरि हट्टीदास योना जस्तो भइन्छ। तपाईँलाई थाहा छ योनाको कथा है। योना चाहिँ निन्वेका मान्छेसँग पहिल्यै रिसाइरहेको थियो अरे क्या। अब त्यहाँ गएर प्रचार गर्नु झन् उसलाई मनै परेन। अनि परमेश्वरको चाहना एउटा थियो, योजनाभन्दा बाहिर अर्कोतिर म भागेर बाँच्छु भन्यो। याद गर्नुहोस्, परमेश्वरले ल्याइदिएको दुःखको कुरा नि तपाईँको मन फेरि दुःख भन्ने बित्तिकै फिजिकल्ली दुःख नभइकन के अरे अब योनालाई चाहिँ तर्सिसतिर जानुभन्दा निन्वेतिर जानु चाहिँ उसलाई चाहिँ मेन्टल्ली पीडा हुन्थ्यो क्या, मेन्टल पीडा हो। एउटा कुरा त उसलाई चाहिँ परमेश्वरको भला पनि मन परेको थिएन, परमेश्वरको असलपन, हाम्रो परमेश्वर एकदमै असल परमेश्वर हुनुहुन्छ, उसलाई मन परेको थिएन। किनभने मैले त्यहाँ गएर भने तिनीहरूले पश्चाताप गर्छन् अनि तिनीहरूले चाहिँ दुःखै पाउँदैनन्, त्यस्तो भएपछि म किन जाने बेकारमा। अब जानै पऱ्यो भने चित्त नबुझी नबुझी हुन्छ नि त। कसै कसैले तपाईँले फलानुले त बरु परलाई नपाए पनि हुन्छ भन्ने हुन्छ कि कति कति व्यक्तिहरू है। अब यस्तो मन भएको मान्छे नै हुन्छ, विश्वास नै फलाना त बरु त्यो हाम्रो यहाँ नआइदिए पनि हुन्छ, अन्ततिर गइदिए नै हुन्छ भन्ने पनि हुन्छ नि कति व्यक्तिहरू। त्यो भनेको योनाको हृदय भएको व्यक्तिहरू हो। परमेश्वरको जन्म भन्नाले चाहिँ हुँदा ऊ पनि भविष्यवक्तै हो, तर पनि भविष्यवक्ता भए पनि कस्तो रे हठी परमेश्वरको जन भए तापनि, परमेश्वरको भविष्यवाणी गर्ने व्यक्ति भए तापनि पार्सियालिटीले भरिएको क्या। अनि त्यस्तोलाई चाहिँ परमेश्वरले चाहिँ माछाको पेटभित्र गएर चाहिँ शिक्षा दिनुहुन्छ क्या कहिलेकाहीँ चाहिँ है। तर हामी चाहिँ त्यो प्रकारको होइन नि त है। परमेश्वरको अब त्यो उसलाई पनि मेन्टल टर्चर भयो, तर त्यो पनि उसले सहेर खुरु खुरु गएर प्रचार गरेको भए माछाको पेटभित्र बस्न पनि पर्ने थिएन। माछाको पेटभित्र बस्न त उसलाई त परमेश्वरले त जोगाउनु भयो, तर पनि कष्ट त भएन नि त। बाँच्छु कि बाँच्दिनँ प्रभुजी, मर्ने नै हो कि, अब फिक्री हुन्छ कि हुन। तपाईँलाई चाहिँ एउटा ड्रमभित्र राखेर बन्द गरियो अरे, अथवा साधु सुन्दर सिंहलाई जस्तो छालाभित्र बाँधेर चाहिँ घाममा सुकाउन थाल्यो अरे क्या। साधु सुन्दर सिंहको कथा तपाईँले सुन्नुभएको छ है। तिब्बतमा चाहिँ उसलाई चाहिँ त्यस्तो गरिएको थियो, छालाको थैलोभित्र हालेर घाममा सुकाइन्थ्यो बाँधेर।
अब त्यति बेला बाँच्ने आशा हुन्छ कि हुँदैन? सास फेर्न पनि गाह्रो हुन्छ। तपाईँलाई अहिले यत्तिकै कोठामा खुल्ला छ र पनि हामीलाई कति गाह्रो भइरहेको छ, गर्मीले हुप्प भएको छ। अब त्यो छालाको थैलो आफू जहाँ टक्क अडिने ठाउँमा बाँधेर घाममा सुकाउँदाखेरि कस्तो हुन्छ? अब त्यो छाला बिस्तारै कक्रिँदै जान्छ, निचारिँदै गइन्छ। अब त्यहाँभित्र भएको अक्सिजन पनि सिद्धिँदै जान्छ, आफ्नै सासले पोल्न थाल्छ। अब म बाँच्छु कि बाँच्दिनँ भन्ने कुरै हुँदैन, गाह्रो हुन्छ। तर पनि परमेश्वरले बचाउनु भयो। योनालाई पनि त्यस्तै नै भयो, त्योभन्दा गाह्रो भयो, किनकि माछाको पेटभित्र त अब त्यहाँनिर ल्याउ जस्तो चिप्लो कुरा पनि होला रे, एसिडिटीले पोलेको होला, अलिअलि त जिउमा पोल्दै नै होला। परमेश्वरले कष्टै दिन पुऱ्याउनु भएको त्यहाँनिर आनन्दले चाहिँ त्यो के भन्छ अरे बेहोस बनाएर 5 स्टार होटलमा सुते जस्तो बनाएर फ्याट्टा निकालिदियो भए त उसलाई केही पनि हुन्थेन, हुन्थ्यो? 3 दिनसम्म चाहिँ मानव मोस के अरे योना चाहिँ बेहोस भएको भए, केही पनि थाहा नपाउने भएको भए त उसलाई त आनन्दै हुन्थ्यो नि। निक्लिँदा ए माछाले निले जस्तो लागेको थियो, म त यहाँ पो समुद्रको छेउमा पो रहेछु भनेर त भोलि त खुसीले उफ्रिन्थ्यो। जान्थ्यो तर्सिसतिर, के अरे निन्वेतिर जाने थिएन नि त, कष्ट थियो। अनि त्यो कष्ट उसले भोग्नै पर्ने थिएन यदि चाहिँ खुरुक्क परमेश्वरको योजनामा भइदिएको। त्यसैले हामीलाई परमेश्वरले दिनुभएका दुःख कष्टहरूमा चाहिँ तपाईँ र मैले कहिले पनि गनगन भन्ने कुरा गर्नु हुँदैन क्या है। यो परमेश्वरको जनहरूले चाहिँ गनगन गरिन्छ नि हामीले कहिले कहिले, मलाई किन यस्तो हरेक कुरामा चाहिँ आजदेखि हामीले सिक्नुपर्छ। पछि फेरि जे होला जस्तो सुकै होस् त्यो कुरामा धन्यवादी तपाईँ र म चाहिँ हुने हो। अर्को कुरा चाहिँ जब परमेश्वरले हामीले यस्ता परिस्थितिहरूबाट चाहिँ जोगाउनुहुन्छ, त्यो चाहिँ उहाँको उद्देश्य राखेर जोगाउनु भयो भने अब यो जीवन कसरी जिउने भन्ने कुरा हो है। अब यो जीवन चाहिँ परमेश्वरकै निम्ति जिउने। अब यो फेरि जब हामी परमेश्वरको निम्ति जिउने भनेर हामीले अगाडि बढ्छौँ नि, अब त्यहाँनिर चाहिँ थुप्रै च्यालेन्जहरू आउँछ। किनकि सिम्पल मान्छेलाई शैतानले कहिल्यै पनि फलो गर्दैन। जब परमेश्वरको महान काम गर्ने व्यक्तिहरू हुन्छ नि, त्यसलाई सुरुदेखि नै फलो गर्छ। प्रभु येशू ख्रीष्टलाई जन्मदेखि नै शैतानले फलो गरेको तपाईँलाई थाहा छ। सबैभन्दा पहिला जब प्रभु येशू ख्रीष्ट जन्मेको ठाउँका प्रभु येशू ख्रीष्टलाई मार्ने भनेर त्यहाँनिर चाहिँ 2 वर्षभन्दा तलको सबै बच्चा मरेको तपाईँलाई थाहा छ, हो कि होइन भन्नुहोस् त? हेरोदले मारेको हो कि होइन? हो नि त, सबैलाई मारिदियो नि त। किन भन्दाखेरि सकेसम्म यो योजना नै पुरा नहोस् भनेर। अनि त्यस्तै प्रकारले दाउद पनि परमेश्वरको योजनामा राजा भए भन्ने बित्तिकै चाहिँ साउलले गएर चाहिँ सुतेको ठाउँमा भाला हानेको तपाईँलाई थाहा छ। मिकलले सुताइराखेकी थिइन्, तर मिकलले बाठी भएर चाहिँ त्यो के भन्छ सिरानीलाई चाहिँ त्यत्तिकै टाउकोमा त्यो भेडाको छाला कि बाख्राको रौँ राखेर दाउद जस्तो बनाएर सुताइराखेकी थिइन्। यो किन हुन्छ भन्दाखेरि जब परमेश्वरको काम गर्ने कोही व्यक्ति हुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ परीक्षा आउँछै आउँछ। यीशुलाई पनि त्यही भएको, जब यसले चाहिँ पछि हामीमाथि राज्य गर्छ भन्ने थाहा पाए व्यक्तिहरूले परमेश्वर योसँग हुनुहुन्छ भन्ने, त्यसपछि दाईहरूले मार्न खोजे, खाल्टामा फाल्न खोजे। यो चाहिँ हरेक परमेश्वरको जन जसले परमेश्वरको काम गर्छ त्यसको जिन्दगीमा हुने कुराहरू हो। अब यो परमेश्वरको रुल्स नै हो। अनि त्यहाँबाट पनि परमेश्वरले त्यसलाई चाहिँ हिरो बनाउनुहुन्छ क्या। हिरो हुनको लागि त अनि के त्यत्तिकै हिरो त हुँदैन नि त, पहिला सुरुमा समस्या हुन्छ, त्यो समस्यामा विजय भएर त हिरो हुने हो है। ख्रिस्टको फेरि हिरो भनेको चाहिँ यो त हिरो अफ जिजस क्राइस्ट हो, फेरि संसारको हिरो होइन। तपाईँले फिल्म संसारमा हेर्नुभयो भने त्यस्तै हुन्छ नि त। हिरो के हुन्छ, त्यसलाई समस्या पर्छन्, डाँकोले बाँधेर एकातिर राख्छन्, पछि टराक टुरुक गरेर फुकाइदिन्छ, त्यसपछि लात्ताले हानेर को कोलाई ढलाउने मार्छ, त्यसपछि भिलनलाई मारेर हिरो हुन्छ अन्तिममा, होइन? हो कि होइन? अनि यस्तै हिरो हुँदाखेरि एकचोटि जिजस फिल्म देखाउँदा के भयो थाहा छ तपाईँलाई? उदाहरण भने क्या, हामी पोखरामा हुँदाखेरि एक ठाउँमा ल सरहरू अब जिजस फिल्म देखाउने हो, अरू वरिपरिको मान्छेलाई पनि लिएर आउनु देखाउनुपर्छ भनेर देखायो प्रभु येशू ख्रीष्टको फिल्म। त्यहाँनिर चाहिँ अब भूत लागेको ठिटोलाई निको पारेको पनि देखियो, त्यसपछि त्यो के भन्छ अरे त्यो 2टा रोटी र 5वटा माछाले खुवाएको पनि देखियो। सबै अन्तिममा क्रुसमा टाँगेको त मान्छेले के भन्छ, ए लास्टमा हिरैलाई मार्दो रहेछ अरे है। फिल्म हेरेर के भयो भनेको त बुझ्दाखेरि त हिरै लास्टमा मऱ्यो नि, कस्तो फिल्म नि भन्छ अब उनीहरूले, हिरैलाई मारिदियो कि अरू कुरा बुझेन उनीहरूलाई चाहिँ हिरो मरेको मात्रै थाहा भयो है। किनभने त्यो खानेकुरा दिएको सबै कुरा दिँदाखेरि अब भूत लागेको मान्छेलाई चाहिँ चङ्गै बनाएको, त्यो लाजरसलाई चाहिँ च्यानबाट उठाएको त हिरै भयो नि त। अब त्यहाँ त अन्तिममा चाहिँ बाँधेर क्रुसमा टाँगेको देखाएपछि त लौ भयो, हिरोलाई पनि मारिदियो, सिद्धियो त्यो प्रकारको है। त्यो होइन, तर विश्वासको हिरो भनेको त्यसरी नै हिरो हुने हो। तपाईँले त्यो एउटा हिब्रूको किताब 11 अध्यायमा विश्वासको हिरोहरू देख्नुहुन्छ नि त्यहाँनिर, होइन? अब यहाँनिर हुन त यी सबै कुराहरू एकदमै नर्मल कुरा हुन्, तर चाहिँ तपाईँ र मैले जान्न पर्ने कुराहरू हुन्। अनि यी सबै नसुनेका कुरा पनि होइनन्, तर हामीले चाहिँ नसुनेका कुरा भए पनि तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले यस्तो प्रकारको आज हामीलाई चाहिँ फिलिङ हृदयभित्र ल्याइदिन चाहनुहुन्छ क्या। बुझ्नु नि, सिम्पल कुरा हो, तर तपाईँको र मेरो भित्र हृदयलाई चाहिँ परमेश्वरले यस्तो प्रकारले चाहिँ हल्लाइदिन चाहनुहुन्छ। साधारण कुराले तपाईँ र म आजदेखि उहाँको निम्ति जिउन सकौँ भन्ने कुरा परमेश्वरको चाहना हो है। यो परमेश्वरको निम्ति जिउनको लागि, बनाउनको लागि ठुल्ठुलो आकाश र पातालका कुराहरू गर्नै पर्दैन, सिम्पल कुरा हो। तपाईँ र हामीले जानेकै कुरा, भोगिराखेकै कुरा अनि पढिराखेकै घटनाहरू हुन्, तर त्यही घटनाद्वारा परमेश्वर आज तपाईँसँग बोलिरहन चाहनुहुन्छ। अनि तपाईँको हृदयमा चाहिँ एउटा परमेश्वरप्रतिको जलनको झिल्को परमेश्वरले बाल्न चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई पनि परमेश्वरमा एकदमै जलाउनु भनेको फेरि खत्तम बनाउनु, नराम्रो कुरा जलाएर तपाईँलाई परमेश्वरको निम्ति राम्रो बनाएर एउटा झरिलो भरिलो आगो जस्तै, अनि जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर चाहिँ आत्मिक आगो लगाइदिने व्यक्ति बनाउन चाहनुहुन्छ क्या परमेश्वरले। बुझ्नु नि कुरा, जहाँ जानुहुन्छ तपाईँबाट चाहिँ आत्मिक आगो के हुनुपर्छ? सल्किनुपर्छ है। अनि यो आत्मिक आगोले चाहिँ फेरि मान्छे जलाउने होइन कि मान्छेभित्र भएको खराबीपनलाई जलाएर एउटा आत्मिक जागृति ल्याउन चाहनुहुन्छ परमेश्वरले है। तपाईँ बिमारमा जाँदा पनि परमेश्वरले प्रोटेक्सन नै गरिराख्नुहुन्छ, तपाईँको आत्माको ख्याल गर्ने परमेश्वर हो। त्यसैले हामीले पनि हाम्रो परमेश्वरलाई हर समय धन्यवाद दिँदै जानुपर्छ। परमेश्वरले हामीलाई सानो वचनमा आशिष दिनुभएको होस्।
हम है प्रभु का स्वर्गीय घराना।